भन्ने ठाउँमा आइपुगेको हो। चियाबारी नाम चाहिँ छ तर चियाको बोर्ड चाहिँ यहाँ कहीँ देखिएन। ल यो चाहिँ पहाडको अर्ग्यानिक काँक्रो चट्ट अचारमा पिसेर अचार पिसेको सिसेको सब राखिदिँदो रहेछ। खाइहेरौँ कस्तो हुन्छ। मित्रहरू, म चाहिँ उर्लाबारी हो नि त, यो उर्लाबारी आइपुगेको छु। आजको लामो यात्रा भइरहेको छ। उर्लाबारीसम्म चाहिँ आइयो। अब लगेज यहीँ झारेर चाहिँ गाडी एक्सचेन्ज गरेर जानुपर्ने स्थिति आइसकेको छ, किनभने यो गाडी नै लास्टसम्म यहीँ रहेछ। हेलो साथी मित्रहरू, welcome to my new vlog. यहाँलाई स्वागत छ आजको नयाँ भ्लगमा। र मेरो यो चाहिँ लगेज अड्केको थियो चाइनामा, आइसक्यो। हिजोको फ्लाइट पनि क्यान्सल भयो, यहाँदेखि पूर्वको क्यान्सल भएपछि म यहीँ होटलमै बसेँ। जस्ट उठेर अब तयारी, अहिले भर्खरै 4:30 पनि भएको छैन, तयारी भइसकेको छु। अब पूर्वको आज चाहिँ गाडीमा चट्ट सरर जाने भनेर होइन, सबै मेरो लुगाहरू सामानहरू चाहिँ चेक गर्नुपर्ने हुन्छ। भरे छुटिहाल्यो भने चाहिँ समस्या हुन्छ होइन। ल यस्तै छोडिदिउँ होइन। यो 1 2 3 र एउटा झोला अड्केको चाहिँ यो हो। यो अड्केपछि बल्ल आयो हिजो। अब म बाहिर निस्किन्छु। झोला पो तिन तिनवटा छ। र जस्ट गाडी पनि आइपुगेर लोड भइसकेको छ गाडीमा। अब मात्र यात्राको तयारीमा म चाहिँ 3 बजी उठेर तयार भएको। भर्खर आएर चाहिँ मेरो लोड भइरहेछ। बिहान बिहानै रातै उठेर म चाहिँ तयार भइसकेको थिएँ। जस्ट म चाहिँ अहिले तयारी भएर अब यात्रा तयार हुनेछ। आजको चाहिँ पूर्वसम्मको यात्रा हिजो क्यान्सल भइसक्यो। टिकट क्यान्सल भएपछि आज म चाहिँ गाडीमा सुमोमा टक्क ट्राभल डेको यात्रा बिहान 3:30 बजीदेखि नै तयारी भएको मान्छे अहिले जस्ट भर्खरै तयारी भइसकेर अब चाहिँ रेडी भइसकेको छ। गाडीमा लोड भइसक्यो, अब हिँड्ने तयारीमा। जस्ट हामी चाहिँ कुन ठाउँमा आएँ त त्यो चाहिँ थाहा भएन, कहाँ आएको त्यो चाहिँ थाहा भएन। अहिले चाहिँ म चाहिँ बिहानको टाइममा चाहिँ ब्रेकफास्टको लागि एउटा रोटी अनि चना अनि यो के हो प्याज र खोर्सानी एउटा अन्डा। नेपालको रोटी चाहिँ मिठो हुन्छ मलाई, त्यही भएर रोटी लिएको मैले चाहिँ। बिहान रातको 3 बजी उठेदेखि राम्ररी नसुती नसुती अहिलेसम्म यहाँ आइयो। बिच बाटोमा खाजा पनि खुवाउँदो रहेछ। अहिले खाइएन भने चाहिँ एकैचोटि यहाँ तपाईँको कहाँ पुऱ्याएर खाना मात्रै खुवाउँदो रहेछ। त्यही भएर अब खानु त पऱ्यो, त्यही भएर मैले चना रोटी खाइदिएको। चना रोटी एउटा अन्डा, अन्डा चाहिँ फेरि नखुटाली दिँदो रहेछ है। गाडीवालाहरूको आफ्नै आफ्नै जक्सन हुन्छ नि, त्यही त्यस्तै जक्सन पऱ्यो होला सायद यहाँ। र यतिखेर हामी चाहिँ नौबिसे भकुण्डोमा, के हो भकुण्डे रहेछ, नौबिसे भकुण्डे भन्ने ठाउँमा आइपुगेको छौँ। म यहाँ चाहिँ हाम्रो चियापानी, जस्ट चियापानी हुन्छ एकैछिन, त्यसपछि चाहिँ फेरि एकैछिन हामीले चाहिँ कहाँ मात्रै भन्दाखेरि खाना खाने ठाउँमा मात्रै रोक्ने अरे। त्यही भएर एकैचोटि चाहिँ हामीले चाहिँ यहाँ सामान्य चिया खानेहरूलाई चिया, अरू नास्ता खानेहरू नास्ता खान सक्ने रहेछ। त्यस्तो टाइम आफ्नो आफ्नै जक्सन हुन्छ त्यहाँसम्म। यसको पनि यहाँ जक्सन रहेछ, यहाँ आएर रोक्यो। हामीले चिया पानी खाइसकेका छौँ। अब एकैछिनको रेस्टपछि फेरि हाम्रो यात्रा सुरु हुँदैछ। ल साथी मित्रहरू, म चाहिँ चियाबारी भन्ने ठाउँमा आइपुगेको हो। चियाबारी नाम चाहिँ छ तर चियाको बोर्ड चाहिँ यहाँ कहीँ देखिएन। जस्ट यहाँ चाहिँ खाना खुवाउँदो रहेछ होइन, खाना खाने ठाउँ चाहिँ यहाँ रहेछ। हेर्नु न, चियाबारी कहीँ छैन, यो कस्तो खाडी छ है, वरिपरि पुरै डाँडै डाँडा होइन, डाँडै डाँडा रहेछ। यहाँ चियाबारी नाम चाहिँ रहेछ तर चियाको बोर्ड चाहिँ कहीँ छैन है। मलाई चाहिँ खाना खान खासै मन परेन, त्यस्तै नर्मल चटपटे सटपटे खान चाहिँ अलिक मजा आउँछ नि त होइन, त्यस्तै खाउँ कि जस्तो चाहिँ लागेको हो मलाई। सायद मलाई चाहिँ काँक्रा खानु मन लाग्यो। यहाँ छ काँक्रा है, बाटो काटेर गएर चाहिँ काँक्रा खाउँ न त, काँक्रा खानु बेस्ट हुन्छ क्या। काँक्रो काँक्रो होइन, खानु मिल्दैन यहाँ, मिल्छ? ल बनाइदिनु नि त ल।
म चाहिँ खाना खानु मन लागेन, काँक्रो खानु मन लाग्यो होइन। अचार सचार पिसेको छैन? अचार सचार पिसेको नुनसुन केही छ? छ नि ल, एक प्लेट दामी बनाइदिनुहोस् त मलाई। ल अब म चाहिँ काँक्रो खानु लागेँ। खाना चाहिँ खासै ठिक लागेन। पुरा फलफुल मात्रै रहेछ यहाँ चाहिँ। अनि खाना खाने स्पोट चाहिँ यहाँ रहेछ यो गाडीको। हामीलाई चाहिँ यहाँ रोकेर अहिले होइन खाना खानालाई यहाँ झारेको हो। तर म चाहिँ खाना नखाने भएँ। मैले चाहिँ बिहान चाहिँ चना मटर चाहिँ खाएर हिँडेको। राति 3 बजीदेखिको यात्रा यस्तो छ आज, दिगो छ। यो मलाई काटेर दिनु न, मलाई त काटेर दिनु न, खाएर जानु पऱ्यो म होइन। उयो पखालेर सखालेर चट्ट पारेर जुस सुस पनि पाउँदो रहेछ फेरि।
पाइन्छ, एकदम फ्रेस।
हो।
नानी, 170को भयो।
हेर्नु पुरै है, पुरा अर्ग्यानिक अर्ग्यानिक पाउँदो रहेछ। यहाँ अकुबरी खोर्सानी छ है, यसको नाम चाहिँ थाहा भएन मलाई के हो है। कत्रो काँक्रो छ हेर्नु, कत्रो काँक्रो है, पहेँलोवाला। म चाहिँ अहिलेको अहिले खाने भनेर यहीँ काटकुट पारेर बजाइदिने यहाँ अचारसँग पिसेर। ल यो चाहिँ पहाडको अर्ग्यानिक काँक्रो, चट्ट अचारमा पिसेर, अचार पिसेको सिसेको सब राखिदिँदो रहेछ। खाइहेरौँ कस्तो हुन्छ। फाइनली गाइज, यतिखेर साथी मित्रहरू म चाहिँ उर्लाबारी हो नि त यो? उर्लाबारी आइपुगेको छु। आजको लामो यात्रा भइरहेको छ, उर्लाबारीसम्म चाहिँ आइयो। अब लगेज यहीँ झारेर चाहिँ गाडी एक्सचेन्ज गरेर जानुपर्ने स्थिति आइसकेको छ, किनभने यो गाडी लास्ट नै, गाडी नै लास्टमा यहीँ रहेछ। अनि गाडीको स्टेसनै यहीँ भएपछि अलिकति समस्या भयो। भारी सारी झारेर, भारी सारेर के केमा लोड गरेर लानुपर्ने हुन्छ। फेरि त्यो तिनवटा छ है, गह्रौँ छ क्या, त्यो हल्का भएर गइहालिन्थ्यो। माथि हेर्नु न, भारी त्यसरी हालेछ। ल म चाहिँ गाडीबाट झरेर झोलालाई चाहिँ सिटीमा हालेर चाहिँ लानु पऱ्यो नि त आफ्नो ठाउँमा होइन। यसरी भारीलाई निकालेर मैले सिटीमा हालिसकेँ। अहिले चाहिँ म यतिखेर भन्नुपर्दा दमक चोकबाट आफ्नो घरतर्फ लाग्दैछु। अब यतिखेर रुममा चाहिँ बुनु मात्रै छ होइन। अब यतिखेर म रुममा जाँदैछु, त्यस्तो धेरै चाहिँ भएको छैन म गएको चाहिँ। अहिले चाहिँ म आइपुगेँ हिमाली चोकमा। अब अलि अगाडिबाट हामी तल जान्छौँ है दाइ। ल फाइनली साथी मित्रहरू, म चाहिँ यतिखेर ट्याक्कै घरमा आइसकेको छु। किन हौ, म घरमा आइसकेको छु। त बुनुले चाहिँ यहाँ कस्तो सस्पेन्स ठिक तरिकाले चाहिँ यहाँ मलाई वेलकमिङको लागि एउटा यहाँ बर्थडे केक जस्तै होइन, यो के केक हो, वेलकमिङ केक। र यता भाइ होइन, अनि यहाँ बुनु पनि तयारी भएको छ। यहाँ केक यो चाहिँ लाइफमा फर्स्ट टाइम है बुनु, यो मेरो लाइफमा फर्स्ट टाइम भइरहेछ। यो चाहिँ अब गर्ने चाहिँ बुनुले नै होला, एक म काट्ने बुनुले। बुनु हो। ओके ल ठिक छ, ल ठिक छ। मलाई welcome गर्नको लागि यहाँ एउटा केक होइन, बुनुले केक ल्याएर राखेर छ।
होइन हौ।
केक ल्याएर देखाउनु त पऱ्यो नि अहिले, अलिक सब खालको, नत्र ए टेबलमाथि नै राख्यो भन्ने खालको हुन्छ नि त होइन? ठिक छ।
आँट्दैन होला।
होइन, अट्छ। यस्तोले राख्ने।
ओहो, मिस्टेक भएछ।
ल ठिक छ, केही छैन। यस्तो राख्ने अनि अब यस्तो छ, यसलाई चाहिँ मैले के गर्नु पर्यो सुरुमा?
बाल्नु पर्यो।
बाल्नु पर्यो। ल है साथी मित्र, यो चाहिँ मेरो फर्स्ट टाइम हुँदैछ लाइफमा वेलकमिङ प्रोग्राम। म आफैले बत्ती बाल्नु पर्ने होला?
बालेर।
बाल्ने होला, बालेर।
हुन्छ।
होइन? ल यसमा चाहिँ के भन्ने, ह्याप्पी बर्थडे नि भन्ने?
ल welcome welcome. खोइ खोइ फुल फुल।
के भन्ने भन्न भन्नु, लु भन्नु।
खोइ त फुल।
फुल पनि चाहियो?
धेरै।
ए, अझै एकछिन बस्नु है। हामीले बत्ती चाहिँ जलन गरिसक्यौँ, बत्ती बल्दैछ। यसमा फुल पनि हल्का फुल्का चाहिने रहेछ होइन। यस्तो फुल यताउता म चाहिँ फेरि यस्तो कुरामा चाहिँ अलिकति कमजोरी छु कि बर्थडे सर्टडे यस्तो केही नमनाउनाले गर्दाखेरि मलाई चाहिँ खासै थाहा हुँदैन। अनि कता कता कोही कोही बेला पर्दाखेरि चाहिँ ए झ्याट्टै के गर्नुपर्ने, कता गर्नुपर्ने भन्ने हुन्छ कि फेरि मलाई। ओहो, Thank you so much गुरु, ल thank you so
Welcome पनि भन्दैन, अब सबै सिकाउनु।
Okay.
खोइ, हक गर्दैन त अहिले।
खोइ। Okay, thank you, thank you. हुन्छ, ठिक छ। ओके।
ल।
यो चाहिँ मायाको चिनो।
भेनालाई welcome गर्नु सबै सिकाउनु पर्ने होइन?
ल।
म फर्स्ट टाइम welcome.
ल welcome भेना, ल अब काट्नु पर्यो।
Welcome भइसकेको छ।
निकालिदिन्छु ल।
ल।
नमार्नु अरे नि त यहाँ त।
ठिक छ, ठिक
हात पोल्छ, हात पोल्छ, हात पोल्छ। ल, वेलकमको एउटा केक, यसलाई आफै काट्ने अनि अब काट्न चाहिँ कतापट्टि गर्नु यसरी?
हुन्छ।
यस्तो पो हो, यस्तो
हुन्छ, हजुर, लु काटेर।
Welcome to home more Sherma भइसक्यो है हाम्रो। म त अघि नै रिफ्रेस भइसकेको होइन। यो चाहिँ मलाई सस्पेन्स तरिकाले भयो कि अहिले अलिक धेरै खानु खाउनु जस्तो भयो कि, मिठो पो छ त केक त। ल, हात चाट्ने बारी फेरि। ल, thank you so much वेलकमिङको लागि। अब हाम्रो मेन प्रोग्राम नै यही रहेको थियो र म पनि घरमा आइसकेको। अब आजको भिडियोलाई म यति भन्दै यो भिडियोलाई पनि आज यहीँ एन्डिङ गर्न चाहन्छु। Thank you so much for watching. Bye bye.